नबोलिकन अब चाहिँ आइरन लगाउँदैछु। अनि आइरन लगाइसके पछाडि चाहिँ मैले तपाईहरुले गर्नुभएको कमेन्ट्सको केही कमेन्ट्सको रिप्लाई दिँदैछु। यो नि
दुईटा दुईटा मामा मात्रै।
यसपालि त चुनौतीहरू पनि उत्तिकै छ। त्यो भएर चाहिँ तपाईहरुलाई सहजीकरणको लागि चाहिँ हामीले हाम्रो रियल लाइफमा हामीले गरिरहेको काम प्रति चाहिँ हामीले जानेको ज्ञान यिनीहरू बुङ्गुर जतिको सजिलो पाल्नलाई हैन, हुर्काउनलाई त्यति सजिलो चाहिँ छैन, चुनौतीहरू धेरै छन् बँदेलमा भन्न चाहन्छु साथीहरू। अनि हाम्रो तपाईहरुले खोर देखिरहँदा हेलो, गुड मर्निङ। हामीले खोर बनाउँदाखेरि चाहिँ यो अगाडि यत्रो खुल्ला छ अनि पछाडि पनि खुल्ला छ। त्यो पछाडि चाहिँ मसिनो जाली राखेको छौँ है। यो पछाडि खुल्ला किन, अगाडि खुल्ला किन भन्दाखेरि चाहिँ बिहानको घाम उसको खोरमा छिरोस् अनि त्यसपछि तलबाट आएको हावा चाहिँ नगुम्सोस् हैन। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि मेरो अर्को नयाँ भिडियोमा है। हजुरहरूलाई एकदमै धेरै welcome छ लाङटाङ बँदेल फार्ममा साथीहरू। म चाहिँ सुनिता गुरुङ। कति साथीहरूले कुन ठाउँ हो भनिराख्नु भएको थियो, त्यो भएर चाहिँ भन्दैछु है। मेरो नाम सुनिता गुरुङ, नुवाकोटको किस्माङ गाउँपालिका वार्ड नम्बर 2 फिकुरी डिही गाउँ भन्ने ठाउँमा हो साथीहरू। अनि योभन्दा अघिल्लो भिडियो त हजुरहरूले हेरिसक्नुभयो होइन। त्यो भिडियोमा चाहिँ एउटा माउलाई बाल लगाइराखेको, एउटा माउ जन्मिराखेको यो भिडियोहरू राखेको थियो। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुभएको छ भने त त्यो भिडियोमा के के भएको थियो तपाईँहरूलाई जानकारी भइसकेको छ। यदि यो च्यानल ए सरी यो भिडियो हेर्दै गर्दाखेरि चाहिँ नयाँ जोडिँदै हुनुहुन्छ भने चाहिँ त्यो अघिल्लो भिडियो पनि गएर हेरिदिनु होला, किनभने तपाईँहरूले त्यो भिडियोमा पनि कति कुराहरू चाहिँ हेर्ने अवसर, सिक्ने अवसरहरू पाउनेछ है। भन्दै साथीहरू, मैले चाहिँ अर्को नयाँ भिडियो नयाँ दिनमा चाहिँ मैले सुरुवात गरिसकेको छु। आशा छ यो भिडियोलाई पनि सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भने आजको स्पेसल के छ त आजको भिडियोमा भन्दाखेरि चाहिँ आज चाहिँ अस्ति जन्मेको बच्चाहरू 11वटा बच्चाहरू जन्मेको थियो है। तपाईँहरूले हेरिसक्नुभयो। एउटा बच्चा चाहिँ धेरै नै सानो थियो, त्यो बच्चा चाहिँ मरिसक्यो है। अनि अहिले चाहिँ आमासँग 10वटा बच्चा छ, त्यो बच्चाहरूलाई चाहिँ आइरन इन्जेक्सन लगाउँछौँ हामी चाहिँ जन्मेको 3 दिनको बादमा चाहिँ। त्यो भएर चाहिँ आज आइरन लगाउँदैछौँ। अनि आइरन लगाउने बेलामा चाहिँ म धेरै बोल्दिनँ है, किनभने जङ्गली जनावर हो, अलिकति केयरफुल हुनुपर्छ। एकदमै धेरै माउ चाहिँ यतिखेर बच्चा भएको बेलामा चाहिँ एकदमै धेरै छुचो हुन्छ। त्यो भएर चाहिँ उनीहरूलाई एकदमै धेरै उनीहरूसँग सेफ्टी भएर चाहिँ काम गर्नुपर्ने हुन्छ साथीहरू। सो त्यो भएर चाहिँ म धेरै नबोलिकन अब चाहिँ आइरन लगाउँदैछु। अनि आइरन लगाइसके पछाडि चाहिँ मैले तपाईँहरूले गर्नुभएको कमेन्ट्सको केही कमेन्ट्सको रिप्लाई दिँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला, तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई यो भिडियोमा पाउनुहुनेछ। भन्दै अब चाहिँ म केही कमेन्ट्सको रिप्लाई, सबै कमेन्ट्सको रिप्लाई त एकैचोटि त नहोला, तर धेरै एकदमै धेरै सोधिनु हुने कमेन्ट्सको रिप्लाई चाहिँ मैले यो भिडियोमा दिँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। अब चाहिँ हामी बच्चालाई आइरन लगाऊँ है त साथीहरू।
मान्छे तल सोध्न आयो ओइ सब प्रब्लम जुवा आमा।
नानीलाई सुई लाउन लागेको छ र हेर न नानीहरू कति राम्रो है, कति राम्रो नानीहरू। आफै
सबै बोका रहेछ है, दुईटा दुईटा मामा मात्रै।
सबै बोका रहेछ यो नि। यसपालि त बोकै बोका जन्मे त सबैले। कतिवटा छ अब भित्र? कतिवटा छ? एकछिन पाक्नु न यहाँ बाप ऊ आइरन निकाल्दै।
कसलाई सेयर बिरु भन्थ्यो लामा।
ल लगायो 9वटा।
कान्छी आमे
पेटमा
किन ल कान्छी कान्छी
बल्ल तल आएको थियो अघि, फेरि माथि गयो।
अनि त्यतिखेर कसले समात्छ त नि? ल।
ल, यो त झन् त्यस्तो छुचो छैन नि, अर्काले त मार्छ अरूहरूले त।
यो ठुलो पाँचवटामा दुईवटा के अरे तिनवटा चाहिँ साह्रै।
यसको बच्चाहरू राख्नुपर्ने थियो, झन् पाठी के अरे बोकै बोका गरेको।
तिनवटा मात्रै पाठी?
दुईवटा कि तिनवटा हो पाठी।
ए सबै बोका? ल अर्कोहरू चाहिँ यहाँ डराइरहेछ। ल
हेर्का।
ल
अनि दुध तान्नै भ्याउँदैन, कहाँ बाँच्छ अनि? अर्काले एउटा एउटा समातेपछि दिँदैन। त्यो जम्मा 10वटा दुध रहेछ।
ल सानो नानी छोरी हो।
यसमा दुधहरू त कुन चाहिँ भयो, 12वटा छ।
भयो भयो, अब तिम्रो बच्चालाई केही गर्दैन, अझै उसको बच्चा लान्छ भनेर डराइरहेछ। साथीहरू आइरन पनि लगाएँ, हजुरहरूले देखिसक्नुभयो। अनि आइरन लगाएको बच्चाहरूको अवस्था चाहिँ अहिले यस्तो छ, मस्त सुतिराखेको छ। अनि सोधिने क्वेसन, बच्चाको प्राइस कति कति भनिराख्नु भएको थियो है। बच्चाको प्राइस चाहिँ हामीले 18,000 भन्दा माथिदेखि हुन्छ बच्चाको प्राइस चाहिँ है। अनि किन माथि त, कोहीलाई 18 त्योभन्दा माथि चाहिँ, कोहीलाई चाहिँ त्योभन्दा माथि किन त भन्नुहुन्छ भने चाहिँ बच्चाको साइज हेरी हेरी चाहिँ हामीले दिने गरेको छौँ है साथीहरू। अनि त्यसपछि अर्को कुरा भनेको अघि भर्खरै आएको कमेन्ट्सको साथीहरू है। अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ कसरी बुकिङ गर्ने त भन्नु भइराखेको थियो। बुकिङको लागि चाहिँ मैले योभन्दा अघिल्लो भिडियोतिर पनि धेरै भिडियोमा मैले नम्बर राखिदिएको छु आफ्नो होइन। त्यो नम्बर तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन होला होइन, यदि हेर्नुभएको छैन भने पनि गएर भिजिट गर्न सक्नुहुनेछ। अनि मेरो नम्बर त्यहाँबाट तपाईँहरूले पाउन सक्नुहुनेछ। बुकिङको लागि चाहिँ पहिला कल गर्नुहोला है। अनि किन त बुकिङको लागि कल भन्नुहुन्छ भने चाहिँ जङ्गली जनावर न हो होइन, जङ्गली जनावरलाई हामीले घरपालुवा बनाइराखेको छौँ होइन। बुकिङ भन्नु बित्तिकै तपाईँहरूले बुकिङ गर्नुहोला, हामीले हालेर पठाउँला। अनि उहाँ गएर बाधा अवरोध चुनौतीहरू धेरै छन् यो जङ्गली जनावर पाल्दै गर्दाखेरि, चुनौतीहरू पनि उत्तिकै छ। त्यो भएर चाहिँ तपाईँहरूलाई सहजीकरणको लागि चाहिँ हामीले हाम्रो रियल लाइफमा हामीले गरिरहेको काम प्रति चाहिँ हामीले जानेको ज्ञानहरू चाहिँ तपाईँहरूलाई बाँड्ने अवसर पाउँछ हामीले। सो तपाईँहरूले पनि सिक्ने अवसर पाउनुहुन्छ है साथीहरू। त्यो भएर चाहिँ बुकिङको लागि चाहिँ पहिला एकचोटि कल गरिदिनु होला भन्न चाहन्छु। अनि त्यसपछि कति साथीहरूले बुकिङ गर्नुभएको साथीहरूले खोर कसरी बनाउनु भयो, के बनाउनु भयो है, त्यो कुराहरू चाहिँ एकचोटि फेरि हामीलाई सम्पर्कमा रहनुहोला, हामीसँग सम्पर्क गर्नुहोला। अनि अर्को कुरा भनेको स्पेसल्ली तपाईँहरूको टाइम मिल्छ भने चाहिँ हाम्रो फार्ममा आएर है, त्योभन्दा सबैभन्दा बेस्ट आइडिया भनेको चाहिँ हामीले फोनबाट भनेको भन्दा पनि टाढोको साथीहरूलाई त अब सम्भव हुँदैन होइन, धेरै टाढोको त, तर अलिकति तपाईँहरूलाई जसरी हुन्छ म चाहिँ के भन्छु भने एकचोटि भए पनि तपाईँहरू चाहिँ टाइम मिलाएर हाम्रो फार्ममा भिजिट गर्न आउन सक्नुहुन्छ। किनभने तपाईँहरू मासुको लागि पाल्दै हुनुहुन्छ भने त्यही अनुसारको मासुको लागि हुर्काउने खोर कस्तो हो भनेर तपाईँहरूले हामीले जानेको हाम्रो अध्ययनमा हामीले अध्ययन गर्दै आउँदाखेरिको अनुभवहरू हजुरहरूलाई सेयर गर्नेछौँ। अनि ब्रिडिङकै लागि हो भने, बच्चा उत्पादनकै लागि हो भने बच्चा उत्पादन गर्नको लागि कस्तो खोर चाहिन्छ त, कस्तो खोर चाहिँ योग्य हुन्छ त भन्ने कुराहरू हजुरहरूलाई हामीले सजिलो तरिकाले घरमै आएर फार्म भिजिट गर्दै होइन तपाईँहरूलाई चाहिँ हामी फेस टु फेस त्यो कुरामा चाहिँ तपाईँहरूलाई भन्न सकिन्छ है साथीहरू। अनि तपाईँहरूले अब हामीले फोनमा भनेअनुसार खोर बनाउँदै हुनुहुन्छ अनि तपाईँहरू आफ्नै डिजाइनले खोर बनाउँदै हुनुहुन्छ भने चाहिँ अलिकति बुङ्गुरलाई भन्दा चाहिँ अलिकति उच्च स्तरमा राखेर चाहिँ बनाउनु होला, किनभने यिनीहरू बुङ्गुर जतिको सजिलो पाल्नलाई होइन, हुर्काउनलाई त्यति सजिलो चाहिँ छैन, चुनौतीहरू धेरै छन् बँदेलमा भन्न चाहन्छु साथीहरू। अनि हाम्रो तपाईँहरूले खोर देखिरहँदाखेरि चाहिँ के नै छ र यो सिम्पल छ भन्ने खालको देखिरहनु भएको छ होइन, तर यसमा धेरै चिजहरू रहेको छ साथीहरू। हामीले खोर बनाउँदाखेरि चाहिँ यो अगाडि यत्रो खुल्ला छ अनि पछाडि पनि खुल्ला छ, त्यो पछाडि चाहिँ मसिनो जाली राखेको छौँ है। यो पछाडि खुल्ला किन, अगाडि खुल्ला किन भन्दाखेरि चाहिँ बिहानको घाम उसको खोरमा छिरोस् अनि त्यसपछि तलबाट आएको हावा चाहिँ नगुम्सोस् होइन। हावा चाहिँ मजाले खोरबाट चाहिँ आते जाते हुनुपर्छ कि जाने आउने होइन। माथिबाट चलेको हावा तल जाने, तलबाट छिरेको हावा चाहिँ कहिलेकाहीँ तल माथिबाट के अरे बगिरहेको हावा चाहिँ उनीहरूलाई नगुम्सोस्, त्यही भित्र चाहिँ नगुम्सोस्, उनीहरूलाई चाहिँ फ्रेस हावा हुनको लागि चाहिँ हामीले पछाडि अगाडि यसरी खुल्ला राखेको छौँ। अनि बिहानको घाम मजाले गइसकेको हुन्छ, खोरमा पसेको हुन्छ। अहिले चाहिँ बिहान लगभग हामीले बिहानको कामहरू सबै सकिसकेको छ नि त, लगभग अहिले 11 बज्न लागिसकेको छ। त्यो भएर चाहिँ यो घामहरू यता यता आइसकेको छ। अहिले चाहिँ बिहानको चाहिँ मजाले खोरमा मजाले भित्र छिर्छ है। त्यो भएर चाहिँ घाम पनि चाहिन्छ, त्यो भएर चाहिँ हामीले घाम पनि छिर्ने गरी बनाएको छौँ र हावा पनि नगुम्सोस् है। अनि त्यो भएर चाहिँ बाहिर उता पनि पछाडि पनि खुला छौँ, बाहिर त तपाईँले झन् हेरि नै सक्नुभयो, यत्रो धेरै खुला छ है। जे होस् कि जहाँ चाहिँ बँदेल रहेको ठाउँमा चाहिँ उनीहरूलाई फ्रेस हावा होस् अनि त्यसपछि दिनमा 1-2 घन्टा भए पनि उनीहरूको खोरमा चाहिँ उनीहरूको छालामा चाहिँ घामको किरण परोस्, किनभने घाम पानी भनेको हरेक बोट बिरुवादेखि लिएर जीव जनावर मान्छे सबैलाई आवश्यक पर्ने कुरा हो। त्यो भएर चाहिँ अलिकति तपाईँहरूले खोर बनाउँदाखेरि चाहिँ स्वच्छ हावापानी होस्, त्यहाँ घाम पनि जाओस् होइन। त्यो भएर चाहिँ तपाईँहरूले मैले केही कुराहरू चाहिँ यसमा भनेको छु भने चाहिँ तपाईँहरूले यहाँ फार्ममै आउनुभयो भने चाहिँ योभन्दा बेसी मजाले बसेर भिडियोमा त 15-20 मिनटको भिडियोमा कति नै भन्ने हो र होइन साथीहरू। त्यो भएर चाहिँ हजुरहरूले अलिकति टाइम निकालेर आउनुभयो भने चाहिँ डिटेलली तपाईँहरूलाई हामीले गरिरहेको हाम्रो अनुभवहरू चाहिँ हजुरहरूलाई सेयर गर्न सक्छौँ है साथीहरू। अनि कमेन्ट्सको रिप्लाई चाहिँ यति नै भए है। अनि अर्को कुरा भनेको यस्तै छ साथीहरू। अनि अब चाहिँ सरर लाएर बँदेल फार्म माथिल्लो फार्म भिजिट गरौँ है त एकचोटि। अनि त्यसपछि हामी तल फार्म पनि हेर्न जानेछौँ। तल फार्ममा चाहिँ हाम्रो अहिले माउबाट छुटेको बच्चाहरूको अवस्था के छ अनि आमासँग छुटेको अवस्थाहरू, आमासँग रहेको बच्चाहरूको अवस्था के छ तपाईँहरूलाई यो भिडियोमा सर देखाउनेछु। अहिले चाहिँ माथि फार्म भिजिट गरौँ अनि तल जाऊँ है त साथीहरू। नजाने बालेले पानी खायो।
पानी खायो।
सबै बिहानको दाना खाइसक्यो। अब चाहिँ साथीहरू सबै दाना खाँदैछ। ए कोहीले सकाइसक्यो, कोही खाँदैछ। ल है साथीहरू, बतेतले दाना खाएको होइन नि। यो भाले हो साथीहरू। अनि कि साथीहरू हामीले चाहिँ योभन्दा अघिल्लो भिडियोमा यो भालेसँग चाहिँ माउ राखेको थियो है, 24 घन्टा भयो। अनि हामीले चाहिँ छुट्याइसकेको छौँ। अहिले चाहिँ भाले एक्लै छ है त। त्यो माउलाई चाहिँ हामीले 24 घन्टा राखेर छुट्याइसक्यौँ है त साथीहरू। भाले चाहिँ अहिले एक्लै छ हेर्नु न दारा। चिलाएको छुरी, मेरो छोरी चाहिँ यहाँ बोल्दैछ ल है साथीहरू। मैले यता देखाएँ हजुरहरूलाई है। त्यसो जन्मिने माउ, फेरि यो माउ पनि जन्मिनेवाला हो। दुध दिइराखेको छ यसले चाहिँ। यता यो पनि जन्मिने माउ हो, अघि इन्जेक्सन लगाएको माउ मस्त दुध दिइराखेको छ है साथीहरू। ओह यहाँनिर बुबु खाएको छोरी मजाले दुध दिइरहेको छ। अघि इन्जेक्सन लगाएको बच्चाहरू साथीहरू, अब चाहिँ आमाले मस्त दुध दिन थाले है त। यस्तै छ है साथीहरू। अनि यता छ यहाँ बच्चाको आमा दाना खाइरहेको छ। अनि यहाँ पनि छ बच्चाकै आमा, ऊ पनि दाना खाइरहेको छ। उता बच्चाहरू चाहिँ उता कुनामा सुतिरहेछ, आमा चाहिँ यता दाना खाँदैछ। अनि त्यसपछि यहाँ छ जन्मिने माउ साथीहरू। अब चाहिँ यो माउ जन्मिन्छ है। अब यसको डेट आउन आउन बाँकी छ, 2-3 दिन बाँकी छ। अस्ति 2 दिन भनेको होइन अरे, त्यो माउले चाहिँ अलिक छिटो जन्म्यो, बच्चा धेरै जन्मेर होला भन्नुभयो मम्मीले। अब 8-9 गतितिर डेट पुग्छ भन्नुभयो है त यसको चाहिँ। अब यसले कति पाउँछ के पाउँछ तपाईँहरूलाई म भिडियोमै राख्नेछु, भिडियोलाई हेर्न नछुटाउनु होला साथीहरू। यहाँ पनि यो हो बाली लागेको माउ चाहिँ यो हो है साथीहरू। अस्ति यो माउलाई चाहिँ हामीले यहाँ ल्याएर राखिसक्यौँ अब। अनि यतातिर पनि सर देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यो चाहिँ बिरको लागि हुर्काइराखेको भाले हो, हामीले भालेकै लागि हुर्काइराखेको। अनि यो चाहिँ अस्ति नै कति साथीहरूले हेर्नुभयो, कति साथीहरूले छुटाउनु भयो होला। अस्ति नै मैले एउटा बँदेलले बच्चा पाइरहँदाखेरि चाहिँ बच्चा आफैले मारेको भनेर एउटा भिडियो हालेको थिएँ साथीहरू है। अनि बच्चा मारेको माउ चाहिँ यो नै हो है साथीहरू। यत्तिको चकचके हेर्नु न, यत्तिको चकचके, यति चकचक गर्छ यो, हेर्नु है, यस्तो धेरै चकचक गर्छ हेर्नु न। यो है बच्चा मारेको माउ चाहिँ यो है साथीहरू, यस्तो छ। अनि कति साथीहरूले चाहिँ त्यो बच्चा मारेको माउको अवस्था कस्तो छ भनेर भनिराख्नु भएको थियो। म हजुरहरूको हरेक कमेन्ट्सहरू चाहिँ पढिराख्छु है। तपाईँहरूले भिडियो हेर्न नछुटाउनु होला साथीहरू, ढिला चाँडो तपाईँहरूको कमेन्ट्सको रीप्लाई आउँछ होला साथीहरू। यो चाहिँ बच्चा मारेको माउको अवस्था चाहिँ यस्तो छ है त, अहिले यत्तिकै चकचक हो। अनि यता छ, यहाँ बच्चाहरू छ अलिकति, योभन्दा अघिल्लोचोटि पाएको अन्तिममा पाएको बच्चाहरू। एउटा भाले छ यहाँ साथीहरू। अनि यहाँ दुईवटा छ, यो पनि दुइटै भाले हो। सानो भए पनि एउटा चाहिँ चलाक छ है, एउटा ठुलो एउटा सानो छ। अनि यहाँ चाहिँ एउटा भाले, यो पनि सानो छ मान्छे चाहिँ, तर दह्रो चलाक छ साथीहरू है त। यस्तै छ। मैले चाहिँ माथिल्लो फार्म पुरै देखाइसकेँ हजुरहरूको लागि साथीहरू, कस्तो लाग्यो ल है त। यस्तो छ है त। हाम्रो चाहिँ तलतिर चाहिँ यस्तो इस्कुसहरू छ, फर्सीहरू छ, यस्तै छ है त। माथि पनि इस्कुस त माथि पनि गएको छ, बँदेलको खोरभन्दा माथि। ल फाइनल साथीहरू, हामीले माथि फार्म घुम्यौँ है, तपाईँहरूलाई देखाएँ कस्तो लाग्यो। यो भिडियोमा पनि हजुरहरूले सोध्नु मन लागेको कुराहरू सोध्नु सक्नुहुन्छ है। यदि च्यानललाई सब्सक्राइब गर्न छुटाउनु भएको छ भने पनि सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब सबै सबै गरिदिनु होला भन्न चाहन्छु। किनभने हामी जस्तै कृषि साथीहरू धेरै हुनुहुन्छ होला कृषिमा लागेको है, हामी जस्तो युवा फेरि है साथीहरू, हामी जस्तो युवा है, आफ्नो देशमै रहेर, आफ्नो माटोमै रहेर, आफ्नो जन्मभूमिमै रहेर कृषिमा लागिरहेको साथीहरूलाई पनि हाम्रो यो कामले चाहिँ नेपालमै बस्नलाई चाहिँ अलिकति रुचाउनुहुन्छ कि ओहो उहाँहरूले पनि त यस्तो गरेको छ, हामी पनि त केही गर्न सक्छौँ होला नि त नेपालमै भन्ने कुनै साथीहरू विदेशिनु भएको त छँदैछ होइन, विदेशको टार्गेटमा हुने साथीहरूलाई पनि यो भिडियोले कतै रोक्नेछ कि मलाई चाहिँ, किनभने आफ्नै ठाउँमै बसौँ, केही गरौँ, आफ्नो ठाउँमै गऱ्यो भने पैसा किन नआउला र त भन्ने कुराको मलाई चाहिँ अलिकति त्यो भएको हुनाले चाहिँ आफ्नो फ्यामिलीसँगै रहन पाउँछ, आफू जन्मेको ठाउँमै रहन पाउँछ, दुख बिमार पर्दा आफ्नो बाबा आमासँग हामी हुन पाउँछौँ, हामीसँग बाबा आमा हुन्छौँ है। त्यो भएर चाहिँ पैसा कमाउन विदेशै मात्रै जानुपर्छ भन्ने पनि छैन, अरूकै जागिर मात्रै खानुपर्छ भन्ने पनि छैन होइन। तर त्यो आफ्नो सोचमा भर पर्ने कुरा हो साथीहरू। मलाई यो लाग्यो, मैले यो नै गरेँ है। अलिकति बेसी बोलेछु भने पनि सरी है। तपाईँहरू कति साथीहरू आफ्नो परिवार, आफ्नो फ्यामिली छोडेर, आफ्नो बालबच्चा छोडेर विदेशिनु भइरहेको छ होइन। उहाँहरूलाई पनि त रहर त कहाँ छैन होला र त होइन, आफ्नो परिवारसँग बस्ने त्यो एउटा बाध्यता हो साथीहरू है। तर यसरी नै आफ्नो सबै परिवार एकजनाले मात्रै आँटेर चाहिँ हुँदैन, परिवारमा सबै परिवारको चाहिँ साथ सपोर्ट भन्ने कुरा चाहिँ चाहिन्छ है साथीहरू। अनि परिवारमा एकजनाले मात्रै मैले यो गर्छु भनेर अरू सदस्यहरूले चाहिँ हातेमालो गर्दैन भने चाहिँ यो असम्भवको कुरा हो है। त्यो भएर चाहिँ म चाहिँ तपाईँहरूलाई मैले भोगेको, मैले जानेको कुराहरू चाहिँ सेयर गर्दैछु। अब चाहिँ म तल्लो फार्म आइसकेँ साथीहरू है त। तल्लो फार्मको अवस्था हेरौँ है त। फार्ममा आएँ, तल्लो फार्ममा फर्स्ट खोर यो हो, यो चाहिँ जन्मिने माउ है साथीहरू।
अलिकति पछि छ, यो चाहिँ अहिले नै छैन। यो चाहिँ योभन्दा अलिकति अगाडि जन्मिन्छ। यो पनि जन्मिने माउ हो। अनि यहाँ छ हामीसँग आमाबाट छुटेको केही बच्चाहरू है। यो बच्चाहरू चाहिँ केही दिनमा लिन आउँदै हुनुहुन्छ। यो बच्चाहरू चाहिँ तपाईँहरू भिडियो नछुटाइकन हेर्नु होला साथीहरू, कहाँदेखि आउँदै हुनुहुन्छ यो बच्चाहरू लिन, कसरी लाने अनि कहाँ कहाँदेखि आउनु हुँदो रहेछ भन्ने कुराहरू म अर्को भिडियोमा राख्नेछु। तपाईँहरू यो भिडियो हेरिसके पछाडि चाहिँ अर्को भिडियो पनि हेर्न नछुटाइदिनु होला है साथीहरू। यो चाहिँ आमासँग छुटेको बच्चाहरू यहाँ पनि यता पनि छन्। ए यहाँ पाँचवटा छ। ल ल ल ल भाग्यो त, किन भागेको? बच्चाहरू चाहिँ राम्रो हुर्किएको छ साथीहरू, मजाले दाना खान थालिसकेको छ। यो बच्चाहरू चाहिँ आमासँगै छ है। यहाँ आमासँग रहेको बच्चाहरू पनि छन्। यो बच्चाहरू चाहिँ केही समयपछि आमासँगबाट छुटिँदैछ। यो चाहिँ आमा हो, उसको बच्चाहरू चाहिँ उता कुनामा छ, मजाले सुतिराखेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले है। अनि यहाँ पनि छ बच्चाकै आमा, यो चाहिँ आमा हो। आमा चाहिँ बच्चाहरू भएको बेलामा चाहिँ अलिकति दुब्लो होइन, अलिकति लुतो टाइपको त्यस्तो देखिन्छ साथीहरू बच्चा चाहिँ, ए आमा चाहिँ, किनभने बच्चाहरूले एकदमै धेरै दुध चुसिरहेको हुन्छ। यत्रो माउले सात सातवटा बच्चा हुर्काइराखेको हुन्छ है। यसको हेर्नु न यहाँ सातवटा बच्चा छ यो माउको चाहिँ। बच्चाहरू चाहिँ राम्रो छ है, फुटिलो फुटिलो छन्। आमा चाहिँ अस्ति भर्खर अलि मोटो थियो बच्चा पेटमा भएको बेलामा त, आमा चाहिँ दुब्लाइसकेको अवस्था छ फेरि। यहाँ चाहिँ बच्चा र आमा है त साथीहरू। अनि यहाँ छ आमासँग छुट्याएको बच्चाहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ सातवटा छ। यहाँ चाहिँ सातवटामा सातैवटा भाले भाले छ है साथीहरू। ल बच्चाहरू चाहिँ मजाले अब दाना खान सक्ने भइसक्यो। दाना खाएर मजाले बाहिर गएर पनि बाँच्न सक्ने अवस्था भइसक्यो है साथीहरू। अनि यहाँ छ बच्चाकै माउ, यो चाहिँ अस्ति भर्खर पाएको, 10-12 दिन मात्रै भयो साथीहरू। पाँचवटा बच्चा छ उसको चाहिँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। पाँचवटा बच्चा छ है यसको चाहिँ। ल तल्लो फार्मको गतिविधिहरू यस्तो छन् है त साथीहरू। तल्लो फार्म चाहिँ यस्तो छ है साथीहरू। ल साथीहरू, मैले यो कुरामा चाहिँ के जोड्न चाहेँ भन्दाखेरि चाहिँ फार्म बनाउँदाखेरि संरचना गर्दाखेरि चाहिँ वाउ टाइपको होइन क्या, देख्दाखेरि राम्रो सुन्दर वाउ टाइपको होइन, किनभने जहाँ कि बँदेललाई त्यहाँनिर आफूले पाउने स्वच्छ हावा, स्वच्छ घाम होइन, हावा पानी घामदेखि लिएर सबै कुरा उसले त्यहाँ बसिरहँदाखेरि एउटा जङ्गलमा हुने जनावरलाई हामीले घरपालुवा गर्दै गर्दाखेरि उसको एउटा घरमा चाहिँ जहाँ कि उसले त्यहाँ स्वच्छ हावा पाओस् अनि घामको किरण पाओस् होइन, त्यो भएर चाहिँ उसलाई चाहिने मात्रामा चाहिँ हामीले वातावरणीय कुराहरू पनि ध्यान दिनुपर्ने हुन्छ। त्यो भएर चाहिँ तपाईँहरूले धेरै लगानी नगर्नु होला एकैचोटि होइन, थोरै गर्ने हो। थोरैमा चाहिँ जहाँ कि बँदेललाई त्यहाँ चाहिँ एकदम आनन्द होस्, उनीहरूलाई बस्नलाई केही पनि अप्ठ्यारोहरू त नहोस् है। अप्ठ्यारो भन्नुको मतलब अप्ठ्यारो त अलिकति जङ्गलमा चरेर हिँड्ने जातलाई एउटा गोप्य कोठामा यसरी राखिरहँदाखेरि चाहिँ त्यो पक्ष चाहिँ उनीहरूलाई अलिकति असहजै हुन्छ भने जहाँ कि उनीहरूले चाहिँ त्यहाँ बसेर पनि हावा राम्रो हावा लिन सकोस्, सास मजाले फेर्न सकोस् अनि घामको किरण पाओस्, यति कुराहरू चाहिँ हामीले एकदमै धेरै ख्याल गर्नुपर्ने हुन्छ। अनि तपाईँहरूले नयाँ संरचना गर्दै बनाउँदै हुनुहुन्छ भने चाहिँ एकचोटि हाम्रो फार्म भिजिट गर्न आउनुहोला। बच्चा हुर्किने खोर कस्तो अनि आमा डेलिभरी हुने बेलामा सुत्केरी माउलाई राख्ने खोर कस्तो होइन, अनि मासुको लागि हुर्काउँदैछ भने चाहिँ हाम्रो त यहाँ मासुको लागि त हुर्किराखेको छैन, सबै बच्चाको आमाहरू छन्, तर पनि हामीलाई मासुको लागि कसरी हुर्काउने भन्ने आइडियाहरू धेरै थोरै हामीलाई छ साथीहरू है। त्यो भएर चाहिँ त्यो कुराहरू तपाईँहरूले मासुको लागि हुर्काउँदै हुनुहुन्छ भने पनि हामीले चाहिँ जानेको कुराहरू चाहिँ तपाईँहरूलाई सेयर गर्न चाहिँ एकदमै धेरै सजिलो हुन्छ सँगै भइसके पछाडि चाहिँ है साथीहरू। अनि आजको भिडियो चाहिँ लगभग यति नै हुनेछ साथीहरू। अनि अब योभन्दा पछिल्लो भिडियोमा चाहिँ सायद सायदै अब बच्चा जन्मिने माउै छ एउटा होइन, भोलि पर्सितिर जन्मिन्छ होला सायद त्यसले है। डेट त आइसक्न आइसक्न लागिसकेको छ उसको चाहिँ, 2 दिन पछाडि भनेको थियो, तर उसले चाहिँ 106 दिन मात्रै भएको रहेछ आज हामीले त्यहाँ हेरेको। उसमा यो अहिले अस्ति जन्मेको माउले चाहिँ 2-3 दिन अगाडि नै जन्मेको रहेछ। किनभने बँदेलमा कस्तो हुन्छ भनेपछि चाहिँ अलिकति बच्चा पेटमा धेरै छ भने चाहिँ 1-2 दिन अगाडि नै जन्मिन्छ। त्यो भएर चाहिँ उसले डेटभन्दा 1-2 दिन अगाडि जन्मेको है अस्तिको बँदेलले चाहिँ। अनि त्यसको त्योसँगै बाली लागेको 2 दिन पछाडि बाली लागेको माउ चाहिँ उसँगै जन्मिने हो भने त हिजोतिर नै जन्मिनु पर्ने हो, तर उसले कति जन्मिन्छ है, सबै माउहरू एउटै पनि हुँदैन। अब उसले सायद एकदमै धेरै पेट चाहिँ एकदमै धेरै भुइँ झरिसकेको छ, अब धेरै त जाँदैन, 1-2 दिनमा पर्सि निकुर्सीतिर जन्मिन्छ होला। तपाईँहरूलाई म यो भिडियो पश्चात फेरि त्यो बँदेलले पाइरहेको है, उसले कति जन्मिन्छ भन्ने कुराहरू अर्को भिडियोमा ल्याउने छु साथीहरू है। भिडियोलाई चाहिँ हेर्नै पर्ने हुन्छ तपाईँहरूले है त। भन्दै साथीहरू आजको भिडियो चाहिँ यतैतिर इन्ड गर्ने निर्णय गरेँ मैले चाहिँ। तपाईँहरूलाई अर्को भिडियोमा फेरि मनोरञ्जन दिने प्रयास गर्नेछु। आशा छ हजुरहरूले यो भिडियो पनि पक्कै पनि मन पराइदिनु होला भयो होला भन्ने एकदम पूर्ण आशा गरेको छु। अनि तपाईँहरूले सोध्नुभएको क्वेसनहरू मैले कति छुटाएको पनि हुनसक्छ, त्यो कुराहरू चाहिँ फेरि अर्को भिडियोमा पनि ल्याउनेछु। यो भिडियोमा पनि तपाईँहरूले सोध्नु मन लागेको कुराहरू चाहिँ यो भिडियोमा पनि सोध्न सक्नुहुन्छ भन्दै है, म चाहिँ छुटेको क्वेसनहरू चाहिँ फेरि अर्को भिडियोमा लिएर आउने नै छु है। तपाईँहरूले कमेन्ट्स गर्न नछुटाइदिनु होला, लाइक गर्न नछुटाइदिनु होला, सेयर सब्सक्राइब सबै कुरा गरेर चाहिँ तपाईँहरूले मलाई हेल्प गर्नु पर्ने हुनेछ है साथीहरू। अनि भन्दै तपाईँहरूले पक्कै पनि सब्सक्राइब त गर्नुभयो होला, लाइक त गर्नुभयो होला, कमेन्ट त गर्नुभयो होला है त साथीहरू। भन्दै म चाहिँ आजको भिडियोबाट तपाईँहरू सामुबाट बिदा लिन चाहन्छु। अर्को भिडियोको साथमा उपस्थित हुने नै छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोको साथमा हजुरहरू सामु उपस्थित हुने बाचा गर्दै अहिलेलाई चाहिँ म हजुरहरूबाट छुटिने निर्णय गरेँ। Bye bye everyone.